तल छ हो।
होइन, रिजेक्सन पनि त तलबाट बेसी आइरहेछ माथिभन्दा पनि हो। माथि चाहिँ धेरै जान नसकेको हो होइन। त्यसको एउटा कारण चाहिँ के पनि हुनसक्छ भनेपछि मार्केट सेन्टिमेन्टमा प्लेयरहरूले केही दिन वेट गरौँ न त, एउटा अब मौद्रिक नीतिको पूर्व सन्ध्या पनि भयो र ठ्याक्कै यही बेलामा फेरि किता पनि यस्तो बेलामा त मिठो आउँछ होइन।
हजुर हो। हजुर
अरू बेलामा त फेरि तलतिरै लग्यो भने त फेरि उनीहरूले किता पनि पाउँदैन, तर यस्तो बेलामा ठ्याक्कै यस्तो ठाउँमा अड्काएपछि उनीहरूले किता पनि पाउने सम्भावना छ। त्यसरी पनि मैले त्यसरी पनि हेरिरहेको छु सर।
हो।
त्यसले गर्दा बजार अब सेक्टरल वाइज होइन, मैले हाम्रो यही रुममा मैले धेरै पहिला पनि भनेको थिएँ, तिनवटा सेक्टरलाई विशेष फोकस गर्नु भनेर, माइक्रो फाइनेन्स, हाइड्रो अनि लाइफ इन्सुरेन्स। अब लाइफ इन्सुरेन्सले त बाटो धेरै अगाडि हिँडिसक्यो होइन, एक लेभलमा 8, 9, 10%, 12%सम्मको गेन आइसक्यो।
हजुर हो। ग्रोथ।
हजुर, त्यहाँ आइसक्यो र त्यहाँ सेलिङ पनि त्यस्तो भनौँ न जुन तरिकाले जुन मिठो बढाइ बढेको छ नि 12-15%को, त्यो आधारमा त करेक्सन पनि आएन अरुण सर होइन?
हो, आएन।
हो, भनेपछि काहीँ न काहीँ त्यहाँ पनि एकुमुलेसनै भइरहेको जस्तो देखिन्छ अहिलेको अवस्थामा पनि। त्यसले गर्दा अब एउटा माइक्रो फाइनेन्समा चाहिँ मेरो विचारमा आउनुपर्ने हो, माइक्रो फाइनेन्समा अझै नआइसकेको हो कि भन्ने लाग्छ। हाइड्रोमा त पर्टिकुलर स्क्रिप्ट पहिला पनि चलेको हो, अहिले झन् एउटा राम्रो चिज मैले हाइड्रोमा के देखेँ अरुण सर, प्रत्येक एभ्री न्यू डेमा तपाईँको भएको जुन भनौँ न जुन अलरेडी पहिलेदेखि बाई सिग्नल दिइसकेर रेजिस्टेन्स जोनमा छ तिनीहरूले सेल नदिएको अवस्था र एभ्री डे तपाईँको 5-7वटा नयाँ हाइड्रो कम्पनीहरू पाइदिएको अवस्था
हजुर
होइन। भन्नाले प्रत्येक डे तपाईँको 5-7वटा नयाँ हाइड्रोले चेन्ज अफ क्यारेक्टर खास गरी आरएसआईमा रेन्ज सिफ्ट गरेको र यता फेरि जो माथि छ तिनीहरू पनि सेल चाहिँ नदिएको। त्यसले गर्दा दिनानुदिन तपाईँको हाइड्रो पावरको सङ्ख्या चाहिँ हाइड्रो पावर कम्पनीहरू बुलिसमा जाने अथवा एउटा मोमेन्टम समाउने लय समाउने सङ्ख्या पनि बढ्दै गएको अवस्था होइन। अब सँगसँगै एउटा राम्रो के देख्यो भने हिजो अब ब्याङ्कले पनि राम्रै तरिकाले बचाए, हिजोको बजार त ब्याङ्कले नै बचाएको जस्तो पनि देखियो होइन। त्यो पनि एउटा अब यसलाई रिजोइन गर्नलाई हाइड्रो के अरे ब्याङ्क पनि आउन थालेको हो कि भन्ने जस्तो पनि लागिरहेछ। किनकि ठ्याक्कै यही रूपमा मैले एकचोटि भनेको थिएँ नि अरुण सरलाई होइन, अरुण सरलाई त्यो इबिएल मैले 628मा त्यतिकै टेस्टिङ किता किनेँ होइन, तर आजसम्म फाल्न सकेको छैन क्या।
हजुर।
आखिर त्यो त ठिकै गइरहेछ, मजाको राइज आइरहेछ भन्नाले ट्रेडिङ गर्न पनि त्यहाँ पनि अपर्च्युनिटी देखिरहेछ, सिद्धार्थ ब्याङ्कमा पनि देखिरहेछ, एनएमबीमा देखिरहेछ, भनेपछि ट्रेडिङ अपर्च्युनिटिजहरू पनि देखिरहेछ है। ब्याङ्कमा पनि राम्ररी अहिले त अस्ति नै अब 7-8% त तपाईँको उसमा पनि आयो, निकामा पनि आयो। त्यसले गर्दा जोइनिङ गर्ने कार्यक्रम पनि राम्रै चलिरहेछ। मेरो विचारमा सर पोजिटिभ हुनुपर्ने आधार धेरै छ, नेगेटिभ हुनुपर्ने कम। तर कहाँनिर भन्दाखेरि मेरो विचारमा 100 125 पोइन्ट पछि फेरि बजार अलिकति करेक्सनतिर पनि जाला कि भनेर त्यसमा पनि म अलिकति चाहिँ डाउट चाहिँ राखेँ साथीहरूलाई। त्यसले गर्दा अलिकति आफूलाई पोर्टफोलियो म्यानेजमेन्ट, मनी म्यानेजमेन्ट है, मनी म्यानेजमेन्ट चाहिँ एकदम अनिवार्य छ। त्यहाँनिर अलिकति विचार पुर्याउनु होला, किनकि अब फेरि पुस क्लोजिङ पनि आउँदैछ डिसेम्बरमा, अलिकति बजार खस्केकै हुन्छ प्रायः जसो, त्यो कुराहरूलाई पनि विचार पुर्याउनु होला। तथापि अब अहिलेको समय भनेको सेक्टरल सँगसँगै स्टकलाई पनि क्लोजली वाच गर्ने बेला पनि हो है, किनकि ट्रान्जेक्सन भोल्युम 6भन्दा अब घट्न नचाहेको अवस्था, तपाईँको 8भन्दा माथि जाने बित्तिकै त फेरि यो रेजिस्टेन्सलाई तोड्न त एकदम सजिलो हुन्छ। 6, 6.5, 7सम्मको ट्रान्जेक्सन भोल्युम आइरहेछ भनेपछि काहीँ न काहीँ बाटोहरू माथितिरको पनि प्रशस्त छ। त्यसले गर्दा विचार चाहिँ पुर्याउनु होला। मेरो विचारमा अहिलेको समयमा 100-150 पोइन्टको, 100देखि 125 पोइन्टको ट्रेडिङ गर्नलाई मलाई लाग्छ एकदम फेभरेबल कन्डिसन हो भन्ने सर यति भन्न चाहेँ सर।
हस्, thank you sir. एकदम सञ्जय सरले भन्नुभएको जस्तै एकदम त्यस्तै नै छ मार्केट। किनभने अब मार्केटमा हामीले नेगेटिभभन्दा पोजिटिभ हुनुपर्ने पक्षहरू चाहिँ धेरै नै देखिरहेछ। किनभने तपाईँको डेलीको जुन क्यान्डलहरू फर्मेसन भएको क्यान्डल चाहिँ जुन तलको विक भनेको के हो भने त्यो बाइङ प्रेसर भएर चाहिँ तल विक बढी, तलबाट चाहिँ बायरले चाहिँ माथि ठेलेको हो भनेको मतलब चाहिँ एकुमुलेसन भइरहेको भन्ने जनाउँछ। यो चार्ट हेर्दाखेरि चाहिँ एकुमुलेसन भइरहेछ कतै न कतै, किनभने एकुमुलेसन हुने बेलामा यस्तै नै हुन्छ। एकुमुलेसन हुने बेलामा उडेर जाँदैन मार्केट, किन तल ल्याउँदै, किनभने एकुमुलेसन जसले गरेर हुन्छ बिग मनीले गर्छ। अब बिग मनीले के गर्छ भन्दा एउटा बिग मनी भनौँ अथवा इन्स्टिट्युसनल बायर भनौँ, उनीहरूले के गर्छन् भन्दा एकचोटि स्टक लिइसकेपछि उनीहरूसँग स्टक हुन्छ, त्यही स्टकलाई फेरि तल झार्दै अनि तल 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 खाँदै त्यो गर्दाखेरि एकुमुलेसन त्यो हिसाबले गरिरहेको हुन्छ। अब अहिले मार्केट हेर्दाखेरि एकुमुलेसन फेजमा हामीले देख्छौँ। यो हिसाबले चाहिँ हामीले चाहिँ नेगेटिभ हुनुपर्ने कारण चाहिँ कमै छ। र एउटा अघि सञ्जय सरले भन्नुभएको जस्तै के छ भनेदेखि यो सप्लाई जोन चाहिँ नजिकै छ, अब चाहिँ नजिकै छ। अब 100 पोइन्ट लगभग 100 अथवा 150 पोइन्ट माथि चाहिँ सप्लाई जोन भएको हुनाले अलिकति हामी अलिकति चनाखो भएर काउसस भएर अलिकति होइन चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अहिले एउटा 100-150 पोइन्टको मुभ खानालाई ट्रेड गर्न पनि सकिन्छ र तपाईँको स्विङ ट्रेड पनि गर्न मिल्छ। र हामीले एकुमुलेट लङ टर्मको लागि चाहिँ जस्तै फन्डामेन्टल्ली राम्रो भएको स्टकहरूमा चाहिँ अहिले त्यस्तो छ हामीले भेट्यौँ भनेदेखि एकुमुलेसन भइरहेको स्टकहरूमा हामी गएर त्यो जुन सप्लाई लेभलमा चाहिँ हामीले त्यहाँनिर बुक गर्ने गरेर पनि हामीले अहिले लिन सक्ने अवस्था देखिन्छ। अरू यता हाम्रो अरू सर म्याडमहरूको कुरा पनि सुनौँ। सूर्य सर के छ? नमस्कार, के छ हालखबर? बोल्न मिल्छ सर?
नमस्कार सबैजना, नमस्ते सर, नमस्ते। मेरो त के हुनु र, मेरो त के हुनु र, बजार बढ्छ भन्ने नै छ, घट्ने चाहिँ कुनै त्यस्तो केही देख्दिनँ म।
सूर्य सरको पनि कुरा
अब स्टक अब घरि कुनले बढाएको छ, घरि हाइड्रो सेक्टरले बढाएको छ, घरि इन्सुरेन्सले बढाएकै छ। अब भोलि पर्सितिर फेरि उसले माइक्रो फाइनेन्सले बढाउने होला। हामीलाई नघटिदिए हुन्छ भन्ने त हो नि, बजार नघटिदिए हुन्छ भन्ने त हो नि।
ब्याङ्क पनि बढ्न थाल्यो।
हिजो ब्याङ्कले धान्यो हिजो होइन, हिजो ब्याङ्कले राम्रै सपोर्ट गर्यो नि त। त्यही हो सर, अरू त के हुने हो। अब आफ्नो आफ्नो तरिकाबाट स्टक उठाउनु भयो होला, कसैले फाल्नु भयो होला। Wait and see.
पक्कै पनि बाई र सेल त भइ नै हाल्छ मार्केटमा।
अब
अब एकजनाले बाई गर्दा अर्कोजनाले सेल गरेकै हुन्छ डेफिनेटली।
त्यसले गरेकै हुन्छ। अनि स्टक कुनमा लिने कुनमा के गर्ने भन्ने त अहिले त तल तल सबै तल तलै छन्। अब सबैले राम्रै दिन्छ जस्तो लाग्छ म, त्यति डराइहाल्नु पर्ने जस्तो देख्दिनँ मैले। अहिले सञ्जय सरले भने जस्तै अब क्लोजिङको डिसेम्बरको क्लोजिङको पार्ट भएको भएर अलिकति सेलिङ आउँछ भन्ने हो, तर त्यो पनि छैन जस्तो पनि लाग्छ मलाई मार्केटको सिनारियो हेर्दा। त्यसको नजिकै चुनाव पनि छ नि।
हो।
नमस्ते हजुर, नमस्ते सञ्जय सर। निकै दिनपछि फेला पर्नु भयो जस्तो हो कि देखा परेको हो?
नमस्ते गुरु, नमस्ते, के छ हालचाल? म त हिजो पनि आएको थिएँ है, तर
सञ्जय सर यो टिकटकको अलराउन्डर हो, उहाँले कहिले कहाँ दिइरहनुहुन्छ कहिले कहाँ दिनुहुन्छ, आज यहाँ आउनु भएको छ।
ए, आफ्नो आफ्नो प्रवचन पनि चलाइरहनुहुन्छ?
म बिचबिचमा कहिलेकाहीँ अकल झुकल। अनि हिजो म आएको थिएँ दाइ, अनि तल सुनेर बसेको थिएँ, मजाले बसेर सुने।
ए
सरले, अरुण सरले चार्ट देखाइराख्नु भएको थियो नि, त्यो उसको के थियो
ए
हजुर हजुर, लगानी सूत्र
हाम्रो सेयर के थियो, लगानी सूत्र .com हो। मैले मजाले हेरिरहेको थिएँ। अझ मलाई त्यो लक्ष्मण सर आएको भए म माथि पनि आउँथेँ होइन,
हजुर।
तर लक्ष्मण सर आउनु भएन, अनि ठिकै भयो। म खास तलै सुन्न नै भनेर सोचिरहेको थिएँ। अनि ठ्याक्कै लक्ष्मण सरसँग मैले एउटा कुरा सोध्न पनि थियो, अनि अरुण सरले उहाँसँग राख्न नि सकिन्छ भन्दाखेरि आउनै पऱ्यो कि क्या माथि, तर उहाँ आउनु भएन, अनि त्यहाँबाट सजिलो भयो, सुन्न मात्रै पाइयो। ठिक छ।
ए
अनि नवराज सर हजुरको के छ खबर यार? तपाईँसँग त कहाँ, अनि तपाईँ त हाम्रो रुममा त पस्दै नपस्ने होइन?
होइन होइन, दिउँसो त अब म व्यस्त हुन्छु, दिउँसो कसरी बस्ने? उही साँझमा म अलिकति हेर्नु, अघिदेखिको रिक्वेस्ट पठाएको पठाए पठाएको पठाए हुनुहुन्थ्यो, अनि बल्ल अहिले म छिरेँ।
अनि साँझ त म प्रायः जसो खोल्दिनँ, अरुण सरको टाइममा त म कहिले पनि खोल्दिनँ।
अनि होइन, म कुनै कुनै बेला झ्याक्क झुक्क यसो टिकटक हेरिरहेको त भित्र कसैको आयो भने म पस्दिनँ, यसरी हेरेँ निस्किहाल्यो, यसरी हेरेँ।
ए
को को लाइभमा छ भनेर यसरी हेरेँ, निस्किहाल्यो। त्यस पस्ने गरेको छैन। दिउँसो दिउँसो काममा यताउति व्यस्त हुन्छ अनि
अनि उहाँको त अडिटको सिजन छ।
अनि नवराज सर के, अनि नवराज सर यसो के भइरहेछ त?
अलिकति टाइम हो साँझमा, अनि त्यही हो सर।
यहाँ अडिटको पनि सिजन चलिरहेको छ है। अनि के छ हजुरहरूको यसो दिशानिर्देश होस् न हामीलाई पनि एक दुईवटा स्ट्राटेजी हो।
त्यही यो होइन, त्यही त यो फल्स ब्रेकआउट नगरोस् भन्ने मात्रै धारणा हो।
हजुर।
त्यही हो, फल्स ब्रेकआउटमा मलाई चाहिँ अलिकति 50-50मा चान्सेस छ क्या।
ए हिजो पनि टन्नै किनिएछ।
अनि त्यसमा पनि सोच्नुपर्ने भएको छ क्या, फल्स ब्रेकआउट।
फल्स ब्रेकआउट यहीँबाट नवराज सर?
फल्स ब्रेकआउट नहोस् त्यति मात्रै हो। फल्स ब्रेकआउट भयो भने अलिकति गाह्रो हुन्छ।
फल्स ब्रेकआउट भने त साह्रै गाह्रो हुन्छ, फेरि गाह्रो मात्रै होइन, साह्रै नै गाह्रो हुन्छ है।
हो, यो अहिलेको सिनारियो मैले अलिकति बढी हेभी वेट दिइरहेको छु फल्स ब्रेकआउटको लागि है, मैले
हजुर।
मेरो एनालाइसिसबाट।
तर म नवराज सर म
भनौँ न, जस्तै मान्छेले कसैले भन्छ नि ए 50-50 छ भनेर भन्छ नि, म 50-50को वेटेज दिँदिनँ, 50-50को वेटेज दिँदिनँ, म फल्स ब्रेकआउटलाई बढी वेटेज दिन्छु अहिलेको सिनारियोमा।
हजुर। नवराज सर तर
अब आइतबारको मार्केट हेरेपछि अर्कै सिनारियो हुन्छ, त्यो अलग कुरो हो होइन। आइतबारको मार्केटले पनि अब त्यसले पनि अलिकति केही सिम्टम दिन्छ फल्स ब्रेकआउटको, तर त्यसलाई क्याचअप गर्न सक्नु पर्यो।
हजुर। नवराज सर आइतबार र सोमबार साँझ बेलुका आउने होइन मौद्रिक नीति
अब खै अब मैले त्यो सोधिसकेको छैन, त्यहाँनिर त्यो मान्छेहरू थियो, मैले सोधिसकेको छैन त्यो कहिले आउँछ भनेर।
नवराज? अनि हजुरले जुन चिजको शङ्का गर्नुभयो त्यसले हो जस्तो लाग्छ मलाई। अलिकति हजुरले भने जस्तो कुरोलाई रियलिस्टिक बनाउने काम चाहिँ त्यताबाट होला, नत्र त एउटा कुरा त के भने नवराज सर, साँच्चीकै भन्नुपर्दा आजभन्दा 10-15 दिन पहिला जुन एक लेभलको अनसर्टेनिटी थियो त्योभन्दा त धेरै अगाडि आइसक्यौँ अहिले हामी पोलिटिकली, होइन?
होइन, म मान्छु, नो डाउट, नो डाउट। हेर्नु, मार्केट 100% एकदम राम्रो छ, तर मान्छेलाई किन्ने भएको छैन।
हजुर।
जतिले जो अपरेटरहरूले पनि तल किनेको छ उसले पनि बेचिसकेको छ, त्योसँग स्टकहरू छैन। त्यो स्टक टेक ओभर गर्नको लागि एकचोटि फल्स ब्रेकआउट गराएर लिन्छ भन्ने मेरो धारणा छ।
ए, हजुरले त्यसरी सोच्नु भएको छ।
अब मेरो एनालाइसिसलाई अब तपाईँले कसरी गहनले हेर्नुहुन्छ त्यो अलग कुरो हो, त्यो भविष्यको गर्भमा छ।
हजुर। तर मैले चाहिँ न सर कस्तो सोचिरहेको छु भने, अब हुन त यो पनि एउटा त्यस्तै हजुरले भने जस्तै कुरो भयो, तर मैले ठ्याक्कै कस्तो सोचिरहेको छु भनेपछि तपाईँको यो बिचमा बिफोर मौद्रिक नीति नै 100 अथवा 120 पोइन्टको मुभ लिएर त्यसपछि घट्ने हुन् कि भन्ने मैले त्यसरी चाहिँ सोचिरहेको छु नवराज सर।
हजुर, होइन, त्यसमा नो डाउट, त्यसमा त डाउटै छैन, तर मेरो एनालाइसिस त्यतापट्टि बढी झुकाव छ भन्ने मात्रै हो कि हजुरको झुकाव माथि हुनसक्छ, त्यसमा कुनै दुई मत छैन।
हजुर।
अहिले इन्स्टिट्युसन बायरहरू पनि त्यति एग्रेसिभली पर्चेज गरेको छैन, देखिरहनु भएको छ। जोसँग 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 30 रुपियाँ प्रफिट भएको छ, सबले फालिरहेछ। अनि के हुनु, हात त खाली छ।
तर नवराज सर एउटा कुरो मलाई भनिदिनु त, जस्तै अहिले त यो 4-5 दिनदेखि त कन्टिन्युसली 6 प्लसको भल्युम आइरहेछ, यो त ट्रेडर भल्युम होइन नि सर?
हो, होइन, तपाईँ हाम्रै भोल्युम हो, तपाईँले किन्नुहुन्छ। जस्तै हेर्नुहोस् है, तपाईँले जुन लो रेटमा किन्नु भएको छ नि त्यो लसमा फालिरहनु भएको छ, तर प्रफिट कसरी लिइरहनु भएको छ भने तल लो मार्जिनमा किनेर हाई मार्जिनमा फालिरहनु भएको छ।
तपाईँले डब्लुसिसीको रेटमा हेर्नुहुन्छ भने न तपाईँको मिट आउट हुन्छ, न कर्पोरेटको हुन्छ, न कुनै स्मार्ट मनीको मेन्टेन हुन्छ। त्यो त भइरहेको छैन नि। डब्लुसिसी त कसैको पनि मेन्टेन भएको छैन नि अहिले। त्यो मेन्टेन कहाँबाट हुन्छ? एक्ज्याक्ट भन्ने हो भने 2700बाट माथि गएपछि मात्रै डब्लुसिसी इच एन्ड एभ्री मान्छेको मेन्टेन हुन्छ। त्यसैले तल आए तापनि 2600 भन्दा तल कुनै पनि हालतमा जान सक्दैन। यदि फल्स ब्रेकआउट आउँछ भने पनि त्यसले 2600सम्म ल्याउन कोसिस गर्छ, अब आउँछ आउँदैन त्यो अलग कुरो हो। फल्स ब्रेकआउट भएको खण्डमा है।
फल्स ब्रेकडाउन भन्नुभयो कि ब्रेकआउट भन्नुभयो गुरु? अब म कन्फ्युज भएँ।
अब फल्स ब्रेकडाउन भने पहिले ब्रेकअप माथि ब्रेक अप गर्छ, माथि जान्छ, त्यसपछि तल आउने हो नि त।
अनि त्यो त माइनर करेक्सन भयो नि गुरु, अनि त्यो यत्रो बढिया छ त।
हो, त्यो माइनर करेक्सन हो, माइनर करेक्सन मैले त्यही त भनेको नि।
जस्तै 60।
त्यो तल आउने भनेको नि हायर के अरे हायर हाई हायर हाई त बनाउँछ नि, बनाउँछ त्यो, त्यसमा कुनै डाउटै छैन।
अनि त्यो करेक्सन त तपाईँको कन्फर्मै छ नि गुरु। त्यो करेक्ट किन भन्दाखेरि तपाईँको डेलीमा जस्तै सिम्पल मेरो एउटा इन्डिकेटर छ, सबैलाई थाहा छ, 20 र 50को मुभिङ एभरेज होइन सर? अनि त्यो 20 र 50को इन्डिकेटरमै तपाईँको अहिलेसम्म बाई त जेनेरेट गरिसकेका छैन।
हजुर।
अनि जब त्यो क्रस हुन्छ, ठ्याक्कै क्रसमा त करेक्सन हुने हो। क्रस हुने बेलामा त ठ्याक्कै क्रस भइसकेपछि करेक्सन हुने हो। त्यो क्रसलाई रिटेस्ट गर्न लाउँछ, अनि त्यति करेक्सन त सामान्य करेक्सन हो। तर त्योभन्दा तल म त त्योभन्दा तल नै आउन सक्छ भन्ने जस्तो नै लाग्छ नराज सर।
होइन होइन छैन, ज्यादा करेक्सन भनेको 2600 भनेको फल्स ब्रेकआउट जस्तै भनौँ न, हाम्रो 2680 वा 85को जुन रेजिस्टेन्स लेभल छ नि, त्यसलाई पार गरेपछि अब माथि नै मार्केट माथि नै जान्छ, 2800 जान्छ, 2900 जान्छ भनेर जुन माहौल क्रिएसन हुन्छ नि, हो
ए त्यस्तो त हुँदैन हो, त्यो त सही भन्नुभयो है नवराज सर, त्यो त 100% सही भयो।
त्यसलाई धोका दिएर तल 2600मा आउने प्रोभाबिलिटी भन्न खोजेको क्या मैले।
ए त्यो त एकदम 100% सही भन्नुभयो। तपाईँको माथि भनौँ न बजार 70-80को पोइन्ट, हजुर हजुर, 70-80।
होइन, मेरो एनालाइसिस त्यो मैले त्यो चिज भन्न खोजेको क्या, अदरवाइज भनेको होइन।
नै त्यो त ठिक छ सर। 70-80 पोइन्टको अथवा 100 पोइन्टको लिड लियो भने पनि इन्टरडे डेमै हो, एक दिनमै अथवा डेढ दिनमै लियो भने पनि तपाईँको एकचोटि रिटेस्ट गर्न त आउँछ। किनकि तपाईँको भनौँ न मुभ पनि राम्रै लिइसक्यो नि सर। अनि त्यहाँबाट त्यो सबैलाई त यो बजारले त्यति सजिलै पैसा त कहाँ कमाउनु दिन्छ र, होइन र? त्यति सजिलै पैसा कमाउने भए त कहाँ यो बजार यस्तो त हुँदै हुँदैन थियो नि।
हो।
त्यति सजिलै त पैसा कमाउनु दिँदैन है यो बजारले त।
ल सर, अरू गर्न दिउँ गफहरू।
हस् हस् सर।
आज एक घन्टा बस्ने सरको गेमले खाइदियो एक घन्टा जति।
1 घन्टा 40 मिनट खाइदियो।
40 मिनट भनेको एक घन्टा हो नेपाली टाइममा।
ए के गेम खेलिराख्नु भएको थियो अरुण सर?
अँ, आएको आइ गऱ्यो क्या, गेममा आएको छ आज यहाँ गेस्टै नआउने कि, खालि आएको आइ गर्ने, कस्तो आएको आइ गर्ने।
ए
अनि एक्सेप्ट गर्ने पर्छ, क्यान्सल गर्न मिल्दैन?
ए अनि जित्नुमा,
होइन, क्यान्सल गरेर
अनि हजुरले त ट्याप ट्याप, हजुरको रुममा त ट्याप ट्यापबाटै जितिदिन्छौँ नि हामी त।
हो, ट्याप ट्यापबाटै जितिन्छ।
के गर्नै पर्दैन, 100जना हुन्छौँ, 100जना तिनवटा ट्याप भइहाल्यो।
होइन, म त हेरिरहेको थिएँ, त्यसको पोइन्ट बढ्यो भने म 99 वाला फाल्थ्यो भनेर भनेको थिएँ, बढ्दा बढ्दै बढेन त्यसको पोइन्ट। त्यो त 0 0 0 0मा हिँडेर गयो,
त्यही मेरो
त्यो पनि रमाइलो हुन्छ,
जिरोदेखि मुभै भएन।
त्यो पनि रमाइलै हुन्छ, यसो गर्नु पनि पर्छ।
हो। Thank you very much. Hari सरको लेभल बढेछ। 926को इएमए ले बाई सिग्नल कतिको भ्यालु?
बस अरुण अरुण सरले 151, 100, 151 कोइन कमाइसक्नु भएको छ के भएर?
926को। ल, यो सञ्जय सरलाई भन्नुभयो होला है सर, हरि सरले, सञ्जय सरको भन्नुभयो नि यो 926को इएमएले बाई सिग्नल कतिको भ्यालिड हुन्छ भनेर सोध्नु भएको छ हाम्रो हरि सरले।
यस्तो सर, म अब टेक्निकली त्यति साउन्ड छैन सर, होइन। मलाई एकजना गुरुले चाहिँ 20 र 50को मुभिङ एभरेज डेलीमा है, डेलीमा माइनर ट्रेडको लागि हेर्नु होला भनेर भन्नुभएको थियो। अनि मैले 2-2.5 वर्षदेखि त्यसैमा प्र्याक्टिस गरिरहेको छु। अब मलाई चाहिँ
ए 20-50मा के प्र्याक्टिस गर्नुभएको छ? 20-50मा त अहिले आएकै छैन सिग्नल, आउने बाँकी छ।
हजुर हजुर, हो हो, ठ्याक्कै आएकै छैन होइन। अनि त्यो ठ्याक्कै क्रस गर्ने बेलामा मैले के सधैँ जुन स्टकमा पनि र इन्डेक्समा पनि त्यही देख्छु कि तपाईँको त्यो क्रस गरेपछि त्यसलाई रिटेस्ट गर्न पाउनै पर्छ। अनि ठ्याक्कै नवराज सरको कुरो र त्यो इन्डिकेटर सबै सँगै लगाएपछि ठ्याक्कै त्यही त्यही त्यो देखियो क्या। अनि त्यसरी चाहिँ भनेको 20 र उहाँहरूले अब टेक्निकल गुरुहरूलाई थाहा होला है, अथवा जसले 9 र 26मा ट्राई गरिराख्नु भएको छ उहाँहरूलाई थाहा होला।
हजुर हजुर। 926को चाहिँ हजुरको हरि सरले 926को चाहिँ सर्ट टर्मको लागि हुन्छ है सर, सर्ट टर्म के सर्ट टर्मको लागि हुन्छ 926 चाहिँ, 926 पनि हुन्छ तपाईँको 15
ए मैले लाउने डेलीमा हुन्छ।
होइन होइन, 9 र 26मा हेर्ने हो भने एकदम यसमा धेरै पर्सेन्टेज खान सक्नुहुन्न। 3%, 4%, 3%, 4%, 5%, म्याक्सिमम् 5% नत्र 3%, त्योभन्दा बढी पाउनुहुन्छ।
सर्ट
रिटेस्ट गर्न आइहाल्छ त्यो।
त्यसको चाहिँ छिट्टै प्रफिट बुक गर्नुपर्छ।
त्यही त भने 3देखि 5%।
अब यस्तो प्र्याक्टिसहरू
सञ्जय सरले यो स्क्रिप्ट लिएँ भनेर भन्नुहुन्छ नि, म पछि गएर त्यो हेर्छु क्या त्यो, अनि ठ्याक्कै त्यो के अरे 21 मुभिङ डेजमा सिग्नल मारिरहेको रहन्छ।
एकदम एकदम एकदम, मेरो त ठ्याक्कै त्यही हो सर, काहीँ न काहीँ सिम्पल सिम्पल स्ट्रेटेजी छ मेरो।
अनि मैले बसा सरलाई के भने, होइन उहाँले केही पनि हेर्नुभएको छ, यो के अरे 21 मुभिङ डेजमा यो आएर ठ्याक्क बसेको छ नि, त्यहाँनिर लिएर आउँछ।
मेरो
तर त्यस्तोमा कहिलेकाहीँ के हुन्छ, त्यसैमा के गर्छ भने फल्स ब्रेकआउट गरेर नि तल झारिदिन्छ क्या, समस्या त्यहाँ हुन्छ क्या,
ब्रेकडाउन। हजुर हजुर हो। अनि स्टप लस गर्ने नि त सर, स्टप लस गर्ने दुईवटा,
ब्रेकडाउन गरिदिन्छ
मार्केटमा हो सरले भन्नु,
त्यो।
साइडवेजमा त्यस्तो
त्यसमा दुईवटा अप्सन छ सर, एउटा स्टप लस, अर्को तपाईँको त्यो जुन मेरो तिन स्ट्रेटेजी छ नि 33% मात्रै डे वानमा उठाउने हो, अनि त्यसपछि 66% त्यसरी उठाउने। तर फेरि हजुर हजुर हजुर, त्यो एउटा त्यो, अनि अर्को त्यसैलाई इन्टाइटल गरिदिन्छु म इयरली पाइभटसँग होइन।
त्यसमा
अनि इयरली पाइभटसँग इन्टाइटल गर्दाखेरि त्यसले पनि एउटा ब्युटिफुल, त्यसलाई फेरि आवरलीमा लग्दाखेरि फेरि मजाको खाइन्छ। जस्तै इएचपिएलमा मैनालीमा हुनुहुन्छ, हामीले दुईचोटि ट्रेड गरिसक्यौँ, जबकि 20 र 50मा अहिलेसम्म बाई आइसकेको छैन। त्यसमा 20 र 50मा त्यसमा तपाईँको अहिले बाई अब बल्ल आउन होइन आउन लाग्छ।
त्यो इन्डिकेटर भनेको सबै त्यो अपरेटरहरूको कस्टिङ इन्डिकेट गर्ने हो। त्यो कस्टिङको आधारमा पर्चेस गऱ्यो भने आफूलाई त्यस्तो लस हुँदैन। तर अलिक क्लेभरली अलिकति अरू अरू चिजहरू पनि हेरिरहनुपर्छ, मुभमेन्टहरू, भोल्युमहरू, यताउतिहरू हेरिरहनुपर्छ।
टेक्निक हजुर, एउटा अर्को कुरो मैले टेक्निकल इन्डिकेटरमा के चाहिँ पाएँ भने लामो समयसम्म तपाईँ एउटा मात्रै लिनुहोस्, जेसुकै लिनुहोस्, बोलिङ्गर ब्यान्ड लिनुहोस्, आरएसआई लिनुहोस्, जेसुकै लिनुहोस्, तर लामो समय ट्रेड गर्नुहोस् क्या, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, त्यसैलाई अरूलाई पनि लिनुहोस्, अरू भनौँ न अरू खोलेर पेज खोलेर, तर त्यसलाई चाहिँ आधार बनाइराख्नुहोस् र त्यो भित्रको सानो सानो कुराहरू पनि, माइन्युट माइन्युट कुराहरू पनि त्यो तपाईँको कन्सर्नमा आउँदो रहेछ र त्यसले चाहिँ भविष्यमा राम्रो गर्दो रहेछ कि सर। जस्तो
तपाईँ 4-5 वर्ष भन्नुहुन्छ, मेरो एक वर्ष पनि पुगेको छैन।
अहिले मैले कसरी खेल्न थालेको छु भने जस्तो
मेरो त एक वर्षको पनि अनुभव छैन।
ए
के भएको
अनुभव भनेको यही हो, अनुभव भनेको यही साल हो राम्रो।
नै म त लामै ए
यही अपवार्ड देखेँ, यही डाउनवार्ड देखेँ, यति हो, यही इयरको मेरो अनुभव भनेको।
एनएमबी के भएको भन्नुभएको छ, कस्तो हिसाबले के भएको भनेर भन्नुभएको? एनएमबीमा त्यो त ब्याङ्कमा सबै मुभमेन्ट आएको छ, एनएमबी पनि राम्रो मुभ ल्याएको छ। अब अहिले ठ्याक्क सप्लाई जोनतिर पुगेको छ, अब यसलाई ब्रेकआउट गर्ने जस्तै गरी भइरहेछ मुभमेन्ट चाहिँ। के भएको भन्नुभएको, कुन हिसाबले के भएको भन्नुभएको त्यो बुझेन, अलिक खुलाएर भन्नु न, के भएको मात्र भन्नु।
त्यही बढे, धेरै बढेर नै उहाँले के भएको भन्ने लाग्यो होला। अब यस्तो बुझ्नु पऱ्यो सर, अब पहिला एनएमबी ब्याङ्क पनि अब सिद्धार्थ, इबिएल, यिनीहरूको लाइनमा गए है भनेर एक लेभलको भनौँ न, अब भन्न त मिल्दैन त्यो वर्ड, तर रेन्ज सिफ्ट गरे क्या। अधिकांश ब्याङ्कको स्टकहरू कस्तो छ भनेपछि 2%, 3%, 4%, 5% बढ्ने अनि फेरि 5% घट्ने। तर यिनी स्टकहरू होइन, जस्तै सिद्धार्थ भने मैले तपाईँको इबिएल भने, अब नयाँमा यसले एनएमबीले पनि जोइन गर्न थाल्यो। त्यो जुन बुलको एउटा मजाको बुल र्याली हुन्छ नि हो, त्यसलाई जोइन गर्न खोजेको हो कि भन्ने जस्तो देखिएको छ क्या सर। रेगुलर बढेकोले भनेर हो एक्ज्याक्टली। र रुपेश सर, मैले त्यही एन्सर दिइरहेको छु। त्यो बुललाई चाहिँ एनएमबीले पनि जोइन गर्न थाल्यो है, काहीँ न काहीँ तिनका टेक्निक फन्डामेन्टल इन्डिकेटरहरूले काहीँ न काहीँ गएर एक लेभलमा तपाईँको भोलि गएर भनौँ न, अब भोलिभन्दा अब आउने 2-3 महिनामा तपाईँलाई त्यो कुराहरूले देखाउँछ, यो कारणले बढेको थियो भनेर। किनभने टेक्निकल इन्डिकेटरले त पहिल्यै भन्ने हो, त्यो चाहिँ जोइन गर्यो क्या। मैले चाहिँ त्यसरी लिएको छु है त्यो सर।
एनआइसी एसियाको के छ सञ्जय सरको विचार? एनआइसी एसिया र एसआरएलआईको बारेमा भनिदिनु न, होल्ड गर्दा हुन्छ भन्नुभएको छ। के सरको विचार के छ सञ्जय सरको?
एनआइसिएसियामा ट्रेड गर्नुहोस्, इन्भेस्टमेन्टको लागि म सजेस्ट गर्दिनँ, तबसम्म गर्दिनँ जबसम्म यिनका फन्डामेन्टल फ्याक्टरहरू सुध्रिँदैन। जबसम्म तपाईँको निकाको फन्डामेन्टल फ्याक्टरहरू सुध्रिँदैन अथवा सुध्रिने बाटो देखिँदैन। हुन त त्यहाँ पनि एउटा अब आन्तरिक रूपमा एउटा राम्रो कुरो के भएको छ भने चाहिँ तपाईँको सिइओ चेन्ज भएपछि अलिकति केही भएको हो कि भन्ने चाहिँ भान भएको छ होइन। तर निकालाई समय लाग्छ भन्ने मेरो बुझाइ है सर। म भन्दा यसको उत्तर नवराज सरले बेटर दिनुहुन्छ, तर एउटा टेक्निकल थोर बहुत जान्ने हिसाबले र बजारमा यत्रो वर्षदेखि लागेको हुनाले एउटा कुरा के चाहिँ भन्न सक्छु भने चाहिँ तपाईँको अब सानो क्याप भएको स्टकलाई चाहिँ अब दुई चारवटा प्लेयरले लागेर पनि उठाउन सक्दो रहेछ, त्यो त हामीले प्र्याक्टिसमा देख्यौँ। तर यत्रो अब तपाईँको 12-13 अर्बभन्दा त कम त छैन होला एनआइसिसिआईको क्यापिटल। अनि त्यत्रो ब्याङ्कलाई यति धेरै नराम्रो नेगेटिभ रिपोर्टहरू हुँदै गर्दा त्यस्तोमा चाहिँ तपाईँको मेरो विचारमा इन मिड टर्म र लङ टर्म भन्दा पनि सर्ट टर्मको लागि अब गेनहरू आउने होइन, ट्रेड गर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, 10-20% मजाको क्यापिटल गेन खानुहोस्, तर लङ टर्मको लागि मिड टर्मको लागि अलिकति रिपोर्टहरू कुर्नुहोस् होइन, के हुँदैछ त्यो सबै हेरेर बल्ल चाहिँ लाग्दा बेटर होला जस्तो लाग्छ है सर। एनआइसिसिएम माथि जान्छ बिस्तारै भन्नुभयो, एकदम लङ टर्म र मिड टर्मको लागि म खासै सजेस्ट गरिनँ, किन गरिनँ त्यसको कारण भनिदिइसकेँ। सर्ट टर्ममा त अब जे पनि गर्न पाइन्छ विथ स्ट्रिक्टली स्टप लस है।
अनि एसआरएलआईको बारेमा के छ धारणा सरको?
यसलाई मैले हेरेकै छैन गुरु, हजुरले नि हेर्नुहोस्।
अब एसआरएलआई ठिक छ तपाईँको, अलि भर्खर बाई सिग्नल आएको छ इन्डिकेटरमा चाहिँ हाम्रो सञ्जय सरको उसमा भर्खर बाई सिग्नल आएको छ नि त।
ए हो,
एसआरएल बाई सिग्नल आएको छ, सप्लाई नजिकै छ तपाईँको 426 देखि 30मा सप्लाई छ। यस 430लाई चाहिँ ब्रेकआउट गरेपछि यसको अलिकति राम्रो मुभ आउन सक्छ यसमा। र लाइफ इन्सुरेन्स हो, यसमा बिस्तारै तपाईँ तल छ भने अलिकति प्रफिट बुक ट्रेडिङ गर्न मिल्छ। अलि अलि स्लो चल्ने स्क्रिप्ट हो, तर दिन चाहिँ दिन्छ यसले। पिएचसिएल होल्ड भन्नुभएको छ। पिएचसिएल हेरौँ है त। पिएचसिएल
पिएचएल हजुरको बाई कतिको हो? अरुण सर, त्यो बाई कतिको हो कि के हो उहाँले होइन, अब केही लेखेको सोध्नु न। बाई सेल एन्ड होल्ड तिनवटा त कसरी हुन्छ हौ सर, कुनै दुईवटा होला नि।
त्यही त, के गर्न खोज्नु भएको एकचोटि भन्नु न क्लियरली,
त्यही त, सेल गर्न खोज्नुभयो कि पहिल्यैदेखि थियो कि नयाँ बाई गर्न खोज्नु भएको छ, अनि अझ सजिलो हुन्छ सर।
त्यो भने सजिलो हुन्छ।
ए बाई ए 315मा ए भर्खरैको त होला।
315मा बाई छ भनेपछि होल्ड गर्नु।
भर्खरैको त होला नि सर, 285 80तिर कति छ अहिले?
त्यो झर्दाखेरि लिनुभयो होला उहाँले, झर्दाखेरि लिनुभयो होला।
ए ए ए ठ्याक्कै।
अहिले हो, अब यो सपोर्टमै छ, सपोर्टमै छ। अब सपोर्ट होल्डै गर्नु न, अहिले त धेरै तल नजाला।
यस्तो हो, अब लकिङ भर्खरै खुलेको छ, बल्ल त 4-5 दिन भयो होला होइन सर लकिङ खुलेको?
हजुर।
अनि अब भर्खरै लकिङ खोल्या हुनाले अब तुरन्तै चाहिँ अब ठुलो र्यालीको आशा गर्न मेरो विचारमा यो स्टकमा अलिकति गाह्रो छ सर।
हो
किनकि त्यसलाई लाने नै भए त्यहाँनिर त्यो लकिङ खोलेको दिनमा त्यत्रो घटाउँदै घटाउँदैन थियो। किनकि 283मा मैले नि हेरेको थिएँ, माइनसमा पनि भक्का भक दिएको दिए थियो क्या अरुण सर, टाउकोमै
हो।
माइनस 10%मा पनि मजाले दिएको।
मैले अलिकति हेरेको थिएँ आज दिउँसो, कसैले मलाई भनेको थियो क्या, यो राम्रो छ एकचोटि हेर्नु त भनेर भन्यो। अनि यसरी हेरेँ, जुन दिन लकिन खोल्यो त्यो दिन 10 लाख किता ट्रेडिङ भयो होइन। अनि त्यसपछि 1.5 लाख 2 लाख 1.5 लाख 2 लाख गरेर अहिले लगभग 15 देखि 18 लाख किता मात्रै ट्रेडिङ भएको छ लकिन खुलेपछि। अनि त्यो सिनारी यसरी हेर्दाखेरि अझै तल 10-20 रुपियाँ तल अझै आउला जस्तो मलाई लाग्छ, अनि मात्रै उठ्ला कि भन्ने जस्तो लागिरहेको छ। किनभने हिजो पनि 1,47,000 किता ट्रेडिङ भएको छ। अनि त्यसले गर्दाखेरि जबसम्म यो भोल्युम अलिकति डाउन हुँदैन तबसम्म माथि उठ्ला भन्ने चान्सेस अलिक कमै छ।
अनि अर्को म थोरै यसमा थपिदिन्छु नवराज सर, यो पिएचएल लगायत यो जुन लकिङ खुलेका कम्पनीहरू छ नि सर, त्यस्ता कम्पनीहरू के हुँदो रहेछ भनेपछि ठुलो कितामा कारोबार भइरहेछ र त्यही दिन स्वाट्टै तल खोलेर र तल लिक्विडिटी लिएर माथि गएको छ भने तिनी स्टकहरू राम्रै चल्दो रहेछ, 10-12%को राइज चाहिँ तत्कालै दिँदो रहेछ होइन।
हजुर।
तर जुन स्टकमा त्यसरी अब जुनमा यसमा देखिया थियो तपाईँको 283मा मजाले दिएको थियो क्या सर, 50-50 हजार किता पनि दिएको थियो होइन।
गर्दै जाउँ है।
हो यस्तो स्टकहरूमा मेरो विचारमा लामो समय साइडवेज खेलाउँछ है। अब त्यो लामो कति हुन्छ त्यो त अब अहिले भन्न सकिन्न। तर यसमा यसोचोटि 58को पनि हेर्नु होला, किनकि यसमा मेरो विचारमा 58 नराम्ररी फँसेको स्टक यो पिएचसिएल पनि हो।
अब 8जना लिनुभयो, लिनुभयो ठ्याक्कै टार्गेट।
मेरो विचारमा यो साइडवेज चल्छ सर, प्राइसमा करेक्सन धेरै त नगर्ला होइन, तर टाइम वाइज करेक्सन गर्छ। यस्तोमा तपाईँले एउटा के कुरो चाहिँ गर्न सक्नुहुन्छ भने सिफ्ट चाहिँ गर्न सक्नुहुन्छ है, हजुरले आफ्नो रिस्क लिएर होइन। जस्तै त्यही लेभलको त्यही प्राइस रेन्जकै पनि यस्तो स्टकहरू छ जसले बाई सिग्नल दिइसकेको पनि छ, हो त्यस्ता स्टकतिर जानुभयो भने तत्कालै त्यतातिर 5-7% 8%को प्रफिट खाएर फेरि यतातिर पस्न पाउनुहुन्छ। मानौँ न तपाईँलाई पिएचसिएल नै राम्रो लागेको छ भने पनि तपाईँले अर्कोतिर एकातिर 5-7% 8% 10%को प्रफिट खाएर फेरि यतातिर पनि पस्न पाउनुहुन्छ, त्यो एउटा सम्भावना नै रहन्छ है सर। यसरी चाहिँ विचार गर्नुहोला।
त्यो पनि हो, राम्रो आइडिया हो। पिएससिएल बायर 33 नम्बर ब्रोकर, सेलर 32 नम्बर।
जेबिएलबी त होल्ड हो है सर, होल्ड। जीवन विकास होइन, जेबिएलबी भनेको जीवन विकास त होल्ड हो होइन गुरु? हेर्नु त अरुण सर, किनकि राम्रो भोल्युम सहितको एकुमुलेसन भएको स्टक हो होइन।
जेबिएलबी
माइक्रो फाइनेन्समा थोरै माइक्रो फाइनेन्सहरू अहिले धेरै राम्रो प्रगति गरेकोमा एउटा यो पनि पर्छ जेबिएलबी।
प्रफिट बुक भएर मजाले डिस्ट्रिब्युसन दिइरहेछ। अब यो तपाईँको यो अझै यसलाई ब्रेकडाउन गर्ने अझै तल आउला। अब तपाईँ के छ, अब प्रफिट छ भने चाहिँ छुट्टै कुरो, नत्र अहिले होल्डै गर्दा ठिक हुन्छ। अब यो यहाँबाट तल अलिकति आउन सक्छ, अझै आयो भने पनि निस्केर भागिहाल्नु पर्ला जस्तो देख्दैन।
प्रफिट त
बन्दीपुर बिस्तारै उठाउँदा गर्दा हुन्छ, यदि छैन भने यो बन्दीपुर।
बन्दीपुरको त चार्ट नै छैन होइन, तर बन्दीपुरमा एउटा के छ भनेपछि तपाईँले मेरो विचारमा यो 700 भन्दा तल नजाला, तर यसलाई पनि तत्कालै बढाइहाल्छ जस्तो लाग्दैन मलाई। त्यो कुरा तपाईँको आइतबारको सन्डेको मार्केटले धेरै कुराहरू डिफाइन गर्छ। जुन चाहिँ तपाईँको जुन मङ्गलबार होइन, मङ्गलबार म हो सप्लाईमा आएको भनेपछि सबैको मङ्गलबार जुन 3,46,000 किता कारोबार भएको थियो, त्यो 3,46,000 किता हिजो सबैको खातामा आयो। त्यो सन्डे तपाईँको सप्लाईमा आउने हुन्। त्यसमा मेरो विचारमा त अब तिनलाई त प्रोफिट दिँदैनन् बजारले तत्कालै भन्नाले 72 घन्टे ट्रेडको लागि। भनेपछि तिनीहरूले के गर्छन् त त्यसमा म्याक्सिमम् अब mid term to long term छन् भने फेरि बजार यतैबाट माथि जाने हुन्छ 2-4 दिन 5 दिन खेलाएर। तर त्यसमा स्टप लस धेरै छ भने फेरि बजार अलिकति त्यसलाई अझै 10 दिन 15 दिन खेलाएर त्यहाँ सबै किताहरू लिएर त्यसपछि मात्रै बढाउँछन्। किन भन्दाखेरि यसको किता पनि अलिकति धेरै छ, त्यसले गर्दा तत्कालै मेरो विचारमा ठुलो र्यालीको आशा मैले नै किने हो है। फेरि म ट्युसडे होइन मैले नै किने हो, तर मैले के एक्सपेक्ट गरेर किनेको थिएँ भने 768को बाई हो मेरो, तर मैले अलिकति माथि नै 800 प्लस नै क्लोजिङ गर्ला भनेर मैले बाई गरेको हो। तर मैले स्टप लस चाहिँ गर्दिनँ, थोरै किता छ, हेरेर 700मा आयो भने मैले एभरेज आउट चाहिँ गर्छु है, डबल किता। यति भन्न चाहेँ।
मैले पनि लिएको छु अलिकति थोरै।
धेरै हामी सबैले त लियौँ नि बन्दीपुर त।
थोरै मैले पनि लिएको छु।
हजुर, अब गए माथि गए 800मा फेरि हामी दिन पनि छोड्दैनौँ, तल आए 700मा आयो भने हामी लिन पनि छोड्दैनौँ। त्यही हो बन्दीपुरको स्ट्रेटेजी।
अब के गर्ने, केबल कारमा चढ्न नपाए पनि केबल कारको अनर त बनेर बस्नु पर्यो नि।
एकदम एकदम गुरु। फेरि एउटा अर्को राम्रो इन्ट्रेस्टिङ के अरुण सर, अहिलेसम्म जुन केबल कारहरू आयो नि त्यसमध्ये यो पहिलो कम्पनी हो जसको 700 800मै सेलिङ आयो नि गुरु,
हो, होइन यो अहिलेको सिचुएसनले गर्दाखेरि हो चाँडै सेलिङ आएको त।
होइन? हजुर हजुर हो। त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा पनि लिन सकिन्छ। अलिकति लामे किता कसैलाई लिन मन छ भने अरू बेला यति मजाको किता त पाइँदैन थियो, धेरै माथि गएर अनि त्यहाँबाट कतिमा त अब चन्द्रगिरी यो सबैलाई इच्छा हुँदा हुँदै पनि हामीले त लिन पाएनौँ नि त्यतिखेर। सोझै 1800 2100 2700 लगिदियो होइन,
आएन। हो,
लिनै सकिएन। 1800मा हेरियो, 1800मा सम्म ल नयाँ चिज हो हेरौँला लिउँला भनेर त्यहाँ पनि लिन हिम्मत आएन, 2100मा पनि हिम्मत आएन, त्यसपछि छोडिदियो। त्यसपछि 3 वर्षसम्म नै त्यो स्टकबाट बाहिरियो हो। बन्दीपुरले चाहिँ त्यो एउटा मौका दिएको छ, हेरौँ अब के हुन्छ।
किन्ने मौका दियो चाँडै।
हजुर हजुर।
बन्दीपुरलाई अहिले 72 घन्टा भन्दा पनि अलिकति मिड टर्मलाई हेर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 72 घन्टाको लागि चाहिँ अलि स्विट। अस्ति 72 घन्टाभन्दा जसले लिएर आयो उसले चाहिँ लियो, उसले चाहिँ त्यो 72 घन्टामै बेच्न चाहिँ पाउला जस्तो चाहिँ लागेन मलाई।
सर कतिसम्ममा आउँदा चाहिँ लिने बन्दीपुर भनिदिनु न।
बिएचएल के हो? हजुर,
कतिको रेन्जसम्ममा आयो भने चाहिँ लिने हो बन्दीपुरलाई? मैले त ल्याएको छैन अहिलेसम्म, लिने विचार चाहिँ गर्दैछु।
सन्डेको मार्केटले धेरै कुराहरू देखाउँछ म्याम, त्यो बन्दीपुरमा होइन। सन्डेको मार्केट एकदम इम्पोर्टेन्ट छ क्या तपाईँको। सन्डेको मार्केटमा 740 742तिर आयो भने लिँदै नलिनु होला, यसको अर्थ त्यो अझै तल जान्छ। होइन, सन्डेको मार्केटमा तपाईँको जुन ट्युसडेको किताब छ त्यो खाएर पनि बढाउन लाग्यो भने बरु अलिकति माथि गएर किनिदिनु होला, केही फरक पर्दैन मलाई लागेको है। अरुण सर हजुरले पनि यसमा राख्नु होला इन्साइट होइन।
यो 750भन्दा तल गयो भनेदेखि चाहिँ वेट गर्दा ठिक हुन्छ कि लिनुभन्दा पनि।
हजुर हजुर, एक्ज्याक्टली हो, मिल्यो, हाम्रो दुईजनाकै कुरो मिल्यो होइन।
750बाट तल आएन, माथि गयो भने बरु 760मा लिँदा पनि फरक पर्दैन कि।
केही फरक परेन हो, किनभने तपाईँको सबै लिक्विडिटी 752 भन्दा त माथि नै थियो नि सर त्यो दिन त होइन, ट्युसडे
हजुर,
होइन हो। 738को पनि छ अरे, राजेन्द्र सरले भन्दै हुनुहुन्थ्यो 82,000 किता 738को मन्डेको पनि छ अरे, 82,000 किता कि कति भन्नुभएको थियो।
माथि।
अब मन्डेको सेलले मेरो विचारमा त्यति फरक नपार्ला, तर ट्युसडेको तपाईँको सबभन्दा मिनिमम भनेको 752तिरको छ।
ए ए ए
हो, तिनी पनि प्रफिट गर्न पाएनन् र तिनले स्टप लस ठोक्यो भने त नयाँ आइपिओको 10 किते पनि बाँकी नै छ। अर्को तपाईँको त्यो 752 अथवा त्योभन्दा माथिको स्टप लस भनेपछि त यो त 700सम्म मजाले जाने सम्भावना देखियो।
हो,
तर मार्केट
750लाई हजुरको ठिक हो सर, 750लाई ब्रेक गऱ्यो भने हामीले 690सम्म पनि आउन सक्ने सम्भावना देख्छु कि मैले चाहिँ।
हजुर, एकदम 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 हो। तर भनौँ न, मार्केट प्लेयरले होइन म प्लेयरै लान्छु भन्न खोज्यो भने बरु हजुरले 10, 12, 15 रुपियाँ माथि तिर्दा नि केही फरक पर्दैन, त्यो त एकछिनमा रिकभरी हुन्छ। त्यसरी चाहिँ प्लानिङ गर्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ है।
हो
हस् सर, धन्यवाद। म त्यसै अनुसार वाच लिस्ट गरेर बस्छु।
हजुर। यो हजुरको के हुन्छ भने जस्तो कतिपय नयाँहरूलाई चाहिँ कस्तो लाग्न सक्छ भने जस्तै 750 ब्रेक गऱ्यो भने चाहिँ किन नलिनु भनेको, 750भन्दा किन माथि लिनु हो, यो कुरामा अलिकति कन्फ्युजन हुन्छ होइन। यो तपाईँहरूलाई जस्तै यो अलिकति यो टेक्निकल सम्बन्धी अलिकति क्लास लिएपछि तपाईँहरूलाई क्लियर हुन्छ कि यो कुराहरू। यसमा जस्तै के हुन्छ भने जस्तै फिबोनाकी लगाएर हेर्दाखेरि अथवा यो क्यान्डललाई फिबोनाकी पनि लाउनु पर्दैन, यो क्यान्डल तपाईँले हेर्न जान्नुभयो भने जसको यसको मैले किन त्यो लजिक, के लजिकले मैले त्यो भने 750भन्दा तल ब्रेक गऱ्यो भने किन तल आउँछ भने होइन, त्यसमा लजिक छ क्या। के लजिक छ भने तपाईँको जुन यसको यो क्यान्डल छ, यो क्यान्डल अहिले यो क्यान्डलको सपोर्टमा बसिरहेको छ कि 750 भनेको क्यान्डलको सपोर्टमा छ। यसलाई ब्रेक गर्ने बित्तिकै यसले अर्को क्यान्डललाई खाने सम्भावना हुन्छ क्या तलको क्यान्डललाई, त्यसरी चाहिँ तल आउन सक्छ भनिएको हो होइन। तपाईँलाई त्यसरी अलिकति अध्ययन गर्नु जरुरी छ। ट्रेडिङ गर्ने हो भने चाहिँ एकदम हामीले चाहिँ सोधेको भरमा कहिले पनि ट्रेड गर्नु हुँदैन, अध्ययन चाहिँ गर्नु एकदम जरुरी छ। र बिस्तारै बिस्तारै यो एकै दिन हुने कुरा होइन, हजुरहरूले चाहिँ गर्दै जाँदा, अध्ययन गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा यो कुराहरू सबै थाहा हुन्छ। नमस्कार ध्रुव सर, माथि आउनु न, खाली छ। ल ध्रुव सरको कुरा सुनौँ आज।
ए अँ, ध्रुव सरको कुरो त नसुनेको धेरै भयो आज। अब उहाँ
धेरै भयो, ल welcome ध्रुव सर, धेरै भयो तपाईँको कुरा
नमस्कार है सबै सर म्याम नमस्कार। म त सुन्न आएको सर,
तपाईँको कुरा सुनौँ न आज, धेरै भयो नसुन्नु।
म त सुन्न रमाइलो लाग्छ क्या सर, आजकल सिक्न पाउँछ, अनुभव बढिन्छ। हामी के टपिक्समा कुरा भइरहेको थियो अरुण सर?
होइन, यही त हो नि, स्टकहरूकै कुरा हो, केही अरू केही छैन। हजुर के हुन्छ अब जस्तो तपाईँले यो बजारलाई यो क्यान्डलहरू हिजो अस्ति बनेको क्यान्डलहरूलाई, यो डेली उसको क्यान्डललाई, विकली क्यान्डललाई कसरी लिनुभयो, अब बजार चाहिँ के होला भन्ने विषयमा अघि हाम्रो छलफल भएको थियो हल्का, त्यसपछि चाहिँ स्टकहरू कुरा भएको थियो। सरले कसरी लिनुभएको
डेली क्यान्डललाई चाहिँ मैले थर्सडे के अरे बिहिबारको क्यान्डल ह्याङ्गिङ म्यान हो। यो विकली क्लोजिङमा चाहिँ तपाईँको हुनु भन्नुहुन्छ भने म मारुबोजु हो, होइन त? होइन त अरुण सर?
थियो, यसको मतलब चाहिँ के भयो त हजुरको एनालाइसिसमा?
अब हाई ब्रेक गरेर माथि बस्नु पऱ्यो सर, मैले त्यही बुझेँ हो। लो ब्रेक नगरिन्जेलसम्म मार्केट पोजिटिभै मान्छु। लो ब्रेक गरेर तल बस्यो भने चाहिँ अलि म पोजिटिभ मान्दिनँ, त्यति मात्रै हो सर। मार्केट चाहिँ अब सपोर्ट रेजिस्टेन्समा बनेको क्यान्डल चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ भन्ने आफूले बुझाए त्यही हो सर। तर विकलीमा पोजिटिभ छ है सर, मारुबोजु छ है।
होइन, डेलीमा नि पोजिटिभै छ सर क्यान्डल त, किनभने हजुरको यो यसले जुन क्यान्डल बनेको छ नि हरेक तपाईँको माथि ब्रेक गरेर बनेको छ कि माथि नै बनेको छ, हेर्नु न।
होइन मैले बुझेँ, मैले अरुण सर मैले के भन्नु खोजेँ भने त्यो थर्सडेको क्यान्डलको लो ब्रेक हुनु भएन, म त्यति मात्रै भन्नु खोजेँ सर मैले।
हजुर हो, एकदमै हो, यो लो ब्रेक हुनु भएन एकदम। त्यो त हरेक दिन तपाईँको लो ब्रेक भएको छैन नि, माथि माथि नै अप अपमै बनाएको छ नि, हेर्नु न तिनवटा क्यान्डल हेर्नु।
त्यो भयो, त्यो त एकदम राम्रो हुन्छ। त्यो भयो त मार्केट ओभरअल पोजिटिभ छ सर। मैले चाहिँ के बुझ्छु भने
यो हेर्नु न टक्क। अरू एकदम सिम्पल मैले गाउँले भाषामा भन्छु कि सर होइन, यो हाम्रो एकदम गाउँले भाषामा के छ भने भर्याङ बनाएको छ कि हेर्नु न, स्टेप स्टेप।
त्यो यो बिचको लिक्विडिटी खाँदै खाँदै माथि बसेको छ सर, त्यो हिसाबले पनि मलाई पोजिटिभ लागेको छ सर।
त्यही त, त्यही त, यो भनेको पोजिटिभ हो क्या।
मैले बुझेँ, तपाईँले भने बुझेको छु, मैले बुझेँ।
हजुर, भर्याङ बनाएको छ कि स्टेप।
लिक्विडिटी खाँदै खाँदै बसेको छ। अनि एउटा मलाई पोजिटिभ के लाग्यो भने सर, म हिजो त मैले हेरिरहेको थिएँ दिउँसो, एकछिन मैले दिउँसो हेरेँ विकली त म ओहो फालिदिनु पऱ्यो भनेर लाग्यो सर।
हजुर
विकलीमा एकदम मैले त विकली पनि हेरेँ, अब विकली क्लोजिङ भनेपछि विकली पनि एड गर्नु पऱ्यो नि सर होइन?
हजुर
विकलीमा त भल क्यान्डल बनिएको छ, ओहो के हो के हो भनेर अनि म चाहिँ वेट एन्ड सीमै बसेँ क्या सर म त।
हजुर हो। तपाईँको यो मैले विकली पहिला हेरेको थिएँ कि सर, मैले 2 हप्ता अगाडि नै मेरो यो भिडियोमा पनि रेकर्ड छ, मेरो युट्युबमा हरेक दिन मैले अपलोड गरेको हुन्छु होइन। मैले के भनेको थिएँ नि, विकली क्यान्डल बुलिस छ, डेली क्यान्डल बेरिस थियो होइन। बेरिस भए तापनि अहिले केही तपाईँको साइडवेज भएर अर्को गत हप्ता अर्को एक हप्ता चाहिँ मार्केट चाहिँ बढ्छ भनेको थिएँ कि मैले। नभने तपाईँको मार्केट त बढ्यो नि त, विकली क्यान्डलको सङ्केत पहिल्यै थियो कि सर।
हजुर, एकदम राइट भन्नुभयो सर।
विकली क्यान्डल बुलिसमा थियो तर डेली चाहिँ तपाईँको बेरिसमा थियो यो 2 हप्ता अगाडि। अब अहिले तपाईँको अहिले बुलिसै भयो नि त यो हप्ता त। विकली अझै पनि तपाईँ माराभुजु अहिले एकदम क्लियर माराभुजु छ तपाईँले भन्नुभएको थियो विकलीमा होइन। त्यो माराभुजुमा चाहिँ के एउटा चाहिँ के हुन्छ भने तपाईँको फुल माराभुजु हुँदाखेरि तपाईँको अलिकति बुलिस बायस हुनसक्छ क्या सर, अलिकति।
सर हजुर।
बुझ्नुभयो भने बुलिस बायस भनेको तपाईँको अलिकति तपाईँको त्यो माराबुजुमा अलिकति सेल आउन पनि सक्छ, तर हल्का त्यो चाहिँ हल्का करेक्सन हुन्छ क्या सर। त्यो करेक्सनलाई चाहिँ बायरले त्यसलाई चाहिँ खायो भनेदेखि त्यो सिधै माथि गइहाल्छ।
हजुर सर हजुर। तर यो जहाँ माथि नै क्लोजिङ हुन्छ जस्तो लाग्छ मलाई, किनभने सोमबार रिभ्यू आउने कुरो पनि छ।
हजुर।
मार्केटले चाहिँ अब केही न केही त कुरा हुन्छ नि जहिले पनि सर होइन, के अरे एउटा तल माथि जानलाई।
हजुर।
त्यही हिसाबले मलाई चाहिँ मार्केट मेरो हिसाबले हेर्नुहुन्छ नि, म मार्केटप्रति अहिले पोजिटिभ छु सर होइन। मार्केट चाहिँ मलाई पोजिटिभ लाग्छ।
हजुर।
म अस्ति नै भन्थेँ नि सर, सस्ता मस्ता तपाईँको बोनस दिने कम्पनीहरू अलिअलि लिने पार्सली 20-30% आफ्नो वाक छ भने त्यो के अरे 20-30% किन्ने राख्ने बोनस खाने होइन सर। सस्तो खालको अब अलि माथि अलरेडी अलि हाई हाई लेभलमा पुगे त म भन्नु रिकमेन्डेसन गर्दिनँ कसैलाई नि।
अँ,
त्यस्तो लिने जस्तै हामीले हेऱ्यौँ लाइफमा अनि माइक्रोमा, माइक्रो फाइनेन्समा अनि हाइड्रो पावरका कतिपय स्टकमा अनि म्यानुफ्याक्चरिङ प्रोमा तपाईँको मार्केट त्यो स्टक घटे पनि तपाईँको डाइभर्जेन्ट क्रिएट भइरहेको थियो क्या।
हजुर। हजुर हो।
होइन त के अरे, होइन त अरुण सर?
हो, डाइभर्जन क्रिएट भइरहेको थियो हजुर हो।
किनकि अब त्यसमा बायर्स छ भन्ने त हामीले बुझ्नु पऱ्यो सर। जस्तै हिजो अस्ति पनि मार्केट घट्दा पनि मार्केट चाहिँ कुनै समय एकचोटि तपाईँको अलि चाहिँ अलिकति ट्रेन चाहिँ अलिकति घट्दै घट्दै आएको बेला बायर्सहरूले चाहिँ राम्रैसँग चाहिँ किता खाइरहे जस्तो पनि देखिन्थ्यो क्या कतिपय स्टकमा क्या सर।
हो।
बायर्सहरू चाहिँ प्रवेश गरे हो कि हो कि जस्तो पनि देखिन्थ्यो क्या यो क्यान्डलले चार्टले होइन सर?
हो, अनि फेरि सेक्टर पनि रोटेसन रोटेसन गर्दै रोटेसन गर्दै लगिरहेछ नि। अब अहिले तपाईँको ब्याङ्किङमा लग्यो होइन, अब रोटेसन गर्दै सबैमा बाई आइरहेछ कि अहिले सबै सेक्टरमा बाई आइरहेछ नि अहिले।
हजुर हजुर एकदम। अनि यो जानुपर्छ, यसो गरी नै पर्छ अरुण सर, नत्र यो एउटै सेक्टर मात्रै चलेर एउटै मात्रै स्टक चल्यो भने सस्टेन हुँदैन क्या, रोटेट भएरै चल्नुपर्छ।
एकुमुलेसन भयो। हजुर।
नेप्से माथि नै सस्टेन हुने हो भने
एकदम एकदम हजुर।
होइन त अरुण सर?
हो सर, हो एकदम हो।
अर्जुन सर भोलि कसलाई ल्याउने कुरा भयो सर? शनिबार मान्छे फिक्स भयो?
होइन, हाम्रो अर्जुन सरले भन्नुभएको छ ठ्याक्कै, अर्जुन सर अहिले आउनु भएन, मैले नाम चाहिँ ठ्याक्कै थाहा भएन, उहाँले फिक्स गर्नु भएको छ जस्तो लाग्छ मलाई टाइम।
कति भोलि 8 बजी आउने, कति बजीदेखि सुरु हो सर?
त्यही 8 बजीदेखि हाम्रो सुरु हुन्छ, उहाँ त्यही 8:30तिर आउनुहुन्छ होला।
हुन्छ हुन्छ सर, त्यहाँ आउनुपर्छ। मलाई अस्ति आएको आनन्द लाग्यो, बहुत मजा लाग्यो सर।
है।
फरक प्रसङ्ग भयो सर होइन, एकदम मजा लाग्यो सर।
हजुर।
सधैँ कस्तो भने स्टक
शनिबार चाहिँ हाम्रो हजुर।
सधैँ स्टकको कुरा गर्दा पनि दिमाग ह्याङ पनि हुँदो रहेछ क्या सर। एक दिन चाहिँ दिमागले पनि रेस्ट चाहिँदो रहेछ क्या।
एकदम एकदम हो, सही हो।
हजुर सर।
भोलि 30 अङ्क बढ्छ भन्नुभयो, आइतबार कुरा गर्नु होला, बढ्नुपर्छ।
अब आज र भोलि त एयरटेल सर्किट त हो नि होइन सर, के भन्नु होइन।
हरिप्रसाद दाहाल सरले एउटा मेसेज गर्नुभएको रहेछ, समता बाइकको लागि कस्तो छ भनेर हेरिदिनु अरुण सर।
हजुर।
तर यसमा 1-2% को सानो रिस्कमा राम्रो प्रफिट खाने सम्भावना छ है।
हजुरले पनि हेर्नुहोस् होइन मैले।
होइन, भर्खर ब्रेकआउट गरेको छ यसले,
हजुर हजुर।
ब्रेकआउट गरेको देखिन्छ। इन्डिकेटर हेर्दा ठिकै छ, अलिकति भर्खर ब्रेकआउट गरेको भएर अलिकति जान्छ, तर छोटो धेरै माथि चाहिँ छैन क्या, सप्लाई पनि नजिकै छ सन्चै, तर अलिकति एकुमुलेसन भइरहेको जस्तो देखिन्छ कि यसमा। होल्ड तपाईँसँग छ भने होल्डै गर्दा ठिक हुन्छ, अहिले बेच्ने भन्दा पनि।
मैले बुधबार र बिहिबार ठ्याक्कै यो स्क्रिप्ट बाई गरेको छु सर।
बुधबार र बिहिबार भनेपछि यतातिर गर्नुभयो, यो सपोर्टतिरै गर्नुभयो होला, 820तिर गर्नुभयो क्या?
होइन, 840तिर गरेँ सर।
ए
मैले बुधबार पनि बाई गरेँ, बिहिबार पनि बाई गरेँ, मङ्गलबार पनि होला जस्तो लाग्छ। मैले जे डेली धेरै धेरै होइन, थोरै थोरै किता गरेर 200 300 200 300 गरेर बाई राखिरहेको छु। त्यो किन राखिरहेको छु भन्दाखेरि त्यसको एउटै कारण सर, म मेरो इन्डिकेटरहरूले के भन्छ भने चाहिँ अब यो एउटा बेस हो होइन,
हजुर।
यो यसलाई तोडेर तलतिर जान्छ भनेपछि कि त बजार साह्रै नेगेटिभ टेरिटोरीमा जान सक्नु पर्यो, होइन भनेपछि यतातिर हो टाइम चाहिँ लगाउन सक्ला होइन, टाइम चाहिँ ल्याप्स गर्न सक्ला, तर प्राइसमा करेक्सन त्यति साह्रो नहोला कि भनेर मैले त्यसरी चाहिँ यसलाई उठाएको है सर, बुझ्नुभयो सर?
हो। अनि फेरि यसको यो जुन यो अहिले जुन सपोर्टमा अहिले यो सपोर्टको क्यान्डल छ यो अघिल्लो दिनको बुधबारको, यो बुधबारको जुन सपोर्ट है यहाँ चाहिँ राम्रो सपोर्ट, यो सपोर्ट चाहिँ राम्रो सपोर्ट हो कि सर यो?
हजुर हजुर। हजुर हजुर, हो। यो किन चाहिँ मेरो त इयरली पाइभोटमा सायद या आइदर पाइभोट थियो अथवा सपोर्ट वान थियो, मलाई लाग्छ पाइभोट हुनुपर्छ इयरली है। अनि इयरली
हजुर हो, यो सपोर्ट राम्रो सपोर्ट हो यो।
हो, अनि मैले त्यसरी चाहिँ बाई गरेको थिएँ।
आनन्द सरको हट ब्ल्याक भएछ सर, यसो रिन्यू गर्नु न हटलाई, रातो बनाउनु न, एउटा कोइन होला नि। अघि नै आउनुभएको यहाँ कोइन फालाफाल थियो, अब अहिले कोइन दिने कोही हुनुहुन्न। Thank you thank you. अब चार पाँचजनाले पाँचजना जतिले लिनुभयो भने यो टार्गेट पनि पुग्छ हटको।
अरुण सर त हाम्रो चिप्रा म्यामलाई एचएलआई हेरिदिनु त, के हो एचएलआई त होला नि हो।
एचएलआई भन्नुभएको छ? ए एचएलआई, हजुर। एचएलआई सप्लाई लेभलमा अड्किरहेको छ अहिले, यो सप्लाई लेभलमा छ। अब यसलाई ब्रेकआउट अलिकति टाइम लाग्छ होला, तर ब्रेकआउट त गर्ला, समय चाहिँ लिन्छ जस्तो देखिन्छ, केही समय लाग्ला। 400लाई ब्रेकआउट गर्नु पर्यो। यो सप्लाई लेभल फेस गरिरहेको छ कि यसले। नमस्कार गोमा दिदी, नमस्कार गोमा दिदी आउनुभएछ नि त, ल माथि आउनुहोस् गोमा दिदी। ल गोमा दिदीको नि कुरा सुनौँ न आज, धेरै समयपछि आउनुभएछ, ल एकचोटि हजुरको कुरा सुनौँ, ल माथि आउनुहोस्, के के गर्दै हुनुहुन्छ? खाली छ, माथि आउनु न। 50 भन्दा मुनि कोइन राख्न मिलेन,
एडिट गरेर 18सम्म 20सम्म पुऱ्याउनु मिल्छ सर। एडिट गर्ने अब चाहिँ अप्सन मिल्छ होइन रहनु सर?
हुनुपर्ने हो। यहाँ मान्छे धेरै भएर नमिले हो कि, धेरै मान्छे भयो भने मिल्दैन।
अनि त्यो हुँदैन हुँदैन। 20 जस्तै तपाईँले चाहिँ होस्ट के अरे यो होस्टले चाहिँ तपाईँको एउटासम्म राख्नु मिल्छ होइन, हामीहरूले 20वटा चाहिँ एडिट गरेर 20वटासम्म बनाउनु मिल्छ सर।
हजुर ल हेर्नु त बुद्धि सर, माथि आउनु त बुद्धि सर, माथि खाली छ, बोलेर भन्नु न यहाँ।
म एकछिन बिजी छु। ल हुन्छ दिदी, हुन्छ, फुर्सद भएर आउनु।
सर मलाई एकचोटि प्रभु ब्याङ्कको भनिदिनुहोस् न, मेरो 416को वाक छ, तर अब मैले त्यसलाई एभरेजिङ गर्न नै सकेको छैन। के गर्नु होला? यो प्राइसमा एभरेजिङ गरेर राखौँ कि अलि धेरै नै किता छ 416को? अन्त होल्ड त म होल्ड गर्ने नै हो, तर यसमा एभरेजिङ गरौँ कि नगरौँ?
एभरेजिङ तपाईँले अलि अगाडि गर्नु पर्थ्यो। यो 80तिर हुँदाखेरि एभरेज गर्नुभयो भए यहाँ नाफा भइसक्थ्यो 20 रुपियाँ। हजुरले अब त्यही गर्नु पऱ्यो कि अब यसलाई एभरेजिङ त एभरेजिङ गर्ने धेरै नै छ भने अहिले एभरेजिङ नगर्नु अहिले। अब यसलाई पहिला हेर्नु, यसलाई ब्रेकआउट 200लाई ब्रेकआउट गर्ला कि यहाँबाट अलिकति तल आयो भने तल पाउनु पनि सक्नुहुन्छ कि अलि यो यहाँ तपाईँको यो लेभलमा यो 200को लेभलबाट अलिकति प्रफिट बुक भएर अलिकति तल आयो भने एभरेज गर्नु न।
हुन्छ सर, त्यही भएर हेरिरहेको छु यसलाई मैले एभरेजिङ गर्नलाई।
अस्ति यो तपाईँको यो 80तिर आएको बेलामा गर्नुभयो भए अहिले 20 रुपियाँ आइसक्थ्यो कि तपाईँलाई। बुद्धि सर भन्नु।
अरूतिर गर्दा गर्दा यो गर्नै छुटेछ कि सर, त्यही भएर नि।
नमस्कार है, नमस्कार सर।
हजुर नमस्कार सर।
मिलेन क्या, 50 भन्दा मुनि राख्न मिलेन। मसँग अलिअलि भएको 20वटा राखौँ भनेको मिलेन, नमिल्दो रहेछ।
सर त्यो मोर अप्सनमा जानु त सर एकचोटि, बुद्धि सर एकचोटि म त्यहाँ गएर अलिकति तल 50 100 कति छ मोर अप्सनबाट चाहिँ जानु मिल्छ जस्तो लाग्छ, हेर्नुहोस् त एकचोटि।
अदर अप्सन रहेछ त्यसमा चाहिँ 20 राखेर एडिट गर्दा पनि
अनि एक दिन 5 के छ हेर्नुहोस् त सर, त्यहाँ एक दिन 5 के छ हेर्नु त, म एकचोटि म हेर्छु है त्यो
at least 50 coins are required for this live भन्यो कि।
ए यो मान्छे धेरै भएर त्यस्तो भयो कि?
खै अब के हो।
अप्सनमा हेर्नुहोस् त, अदर अप्सनमा।
हजुर, अदर अप्सनबाटै हो। त्यसमा गएपछि एडिट गर्न मिल्ने टोटल 50 to 10,000 देखाएको क्या मेरोमा चाहिँ। 50बाट मात्रै सुरु छ।
आनन्द सरको 764.50को बाहिर छ बन्दीपुर। अहिले त वेट गर्नु न, अब आइतबार हेर्नु न के हुन्छ, माथि आइतबार जान पनि सक्छ माथि। ल क्वाइन छ भने बरु एउटा पर्फ्युम हान्नु न, एउटा ऊ पर्फ्युमको एउटा रहेछ, एउटा पर्फ्युम हानेर
अदर अप्सनबाट पनि मिलेन सर।
टार्गेट पुग्छ।
मिलेन सर, मिलेन। के बाँकी छ अरे?
जय बन्दीपुर भन्नुभयो हाम्रो हेम सरले। ल आउनु हेम सर, माथि आउनु, बन्दीपुरलाई जय जयकार गर्दै। बन्दीपुरमा केबल कारमा चढ्न पर्छ। अब तिनजनाले हट गर्नुभयो भने ठ्याक्क हटको टार्गेट पुग्छ। 161 जना हुनुहुन्छ, तिनजनाले मेम्बरसिप लिनु त। क्वाइन छ भने तपाईँहरूसँग क्वाइन छ भने 20 क्वाइन छ भने एउटा पर्फ्युमको यो गोलमा छ, एउटा पर्फ्युमको हान्नुभयो भनेदेखि।
ए एकछिन है बुद्धि सर, बुद्धि सर।
हजुर
हजुर हजुर।
त्यो के गर्नुहोस् भने अदर अप्सनमा जानुहोस् होइन, यो कोइनभित्र ट्रेजर बक्सभित्र छिरेर यो तपाईँ 1000 भयो यो 100भन्दा मुनि हुन्छ, त्यहाँ गएर के गर्नुहोस् भने अनि तपाईँको टोटल काहीँ यहाँ छ नि, अनि त्यसमा चाहिँ तपाईँले कोइन चाहिँ नम्बर लेख्नु पाउनुहुन्छ, कति लेख्नुहोस् है, म यहाँ लेख्दै हेर्छु एकचोटि। 20 यो यसमा मिलेन है, यसमा एकछिन है, यसमा 20 नमिल्ने हो कि, एकछिन ट्राई गर्छु है सर। 20 यसमा 5भन्दा घटी नमिल्ने रहेछ, मैले नजाने हो कि के हो। यसमा यो कोइन त्यहाँ एकचोटि भर्नुहोस् त सर, एकचोटि बिबिस राख्नु त अदर अप्सनमा गएर
राखेको एउटामा रातो आयो कि।
चेन्ज गरे त्यही भने मिल्नु पर्ने हो 20वटा त, एकछिन म ट्राई गर्छु है, यो माथिल्लोमा राख्छु है एकचोटि। 20 माथिल्लोमा मिल्छ होला, एकचोटि हेर्नुहोस् त।
thank you Prakash sir, thank you Sujan, thank you Sujan sir. ल अब हट, यो हटको टार्गेट पनि पुग्न लाग्यो।
अब एकजनाले हान्नुहोस् ठ्याक्कै पुग्छ ल, एकजनाले हान्नुहोस् ठ्याक्कै पुग्छ। हट हान्नु त एउटा ठ्याक्कै पुग्छ यसको टार्गेट हटको। त्यसपछि पर्फ्युमको छ, 20 कोइन भएको साथीहरू कोही हुनुहुन्छ भने एउटा पर्फ्युम हान्नुहोस्, यो पर्फ्युमको टार्गेट पनि ठ्याक्कै पुग्छ। Thank you धेरै। हटको टार्गेट पुग्यो। अब यो गोलको एरियामा एउटा पर्फ्युमको मात्र बाँकी छ, 20 कोइन कोहीसँग छ भने पर्फ्युमको एउटा पर्फ्युम हान्नु, ठ्याक्कै यसको टार्गेट पनि पुग्छ। ल बुद्धि सरलाई thank you
मैले कोइन 20 राख्छु भनेको थिएँ, त्यही हानिदिएँ सर।
नै हान्दिनँ होला, भइगयो नि, टार्गेट पुग्यो। Thank you very much.
यताउता यताउता लाइभमा गएर यता उता कलेक्ट गरेको हो क्या सर, किनेको त होइन।
ए अहिले हाम्रो नवराज सर पनि पुरा च्याम्पियन हुनुभयो। ल हेम सरको कुरा सुनाउनु त एकछिन, के छ अब जय बन्दीपुर भन्दै आउनुभयो।
तुइन हुँदा हुँदै के अरे केबल कार हुँदा हुँदै तुइनमा त कहाँ चढ्ने त नि होइन।
केबल कारमै चढ्ने होइन,
त्यो पनि नयाँ। ठिक छ, ठिक छ, खातामा आएर बसेर रहेछ।
नयाँ त हेर्नु पर्यो कस्तो गुड छ होइन,
मलाई त फाइदा भयो कि लगभग 5500 किता जति लिँदाखेरि 2500 जति किता त मेरो उसमा परेको छ,
केमा पर्यो?
पे आउटमा कि तपाईँको कसैले इडिएसै नगरिदिएर। अनि ब्रोकरले फोन गर्दै थियो, नेगोसिएसन गर्दै थियो, 15% आउँछ यो ट्याक्स कटाएर।
ए त्यो त गजब फाइदा भयो नि त। आउँछ आउँछ
त्यही त्यस्तो हुँदो रहेछ भने चाहिँ कस्तो मान्छेहरूले सेल गरे होला, अचम्म लागेको छ मलाई।
बिचरा एउटा के पनि हो भने त्यो नयाँ मान्छेहरू हुन्छन् सर होइन, कति बेला किने हुन्छन्, बेच नाफा आयो बेचौँ भने बेचे होइन सर।
मान्छे हो।
बिचरा इडिएस गर्नुपर्छ भने उनीहरूलाई थाहा पनि भएन, कसैले सिकाएनन् पनि क्या, कतिले जान्दै जानेनन् क्या, भएको कुरा हो।
त्यस्तो हुँदो रहेछ। मेरो त लगभग 2400 किता आएको छैन नि, ट्रान्ज्याक्सन एकदम उसको थियो ल।
ल ल बधाई छ सर, बधाई छ सर, बधाई छ तपाईँलाई, म्याक्सिमम् बधाई छ है सर, बधाई छ सर।
ल ल बधाई छ।
तर मजा चाहिँ लागेन, बिचरा सोझाहरू फसे, अब के गर्ने, छोड्न पनि नमिल्ने।
के गर्नु त नि सर, बिचरा अब उनीहरूको पनि गल्ती हो होइन, यस्तो सोधेर। त्यो भएर मैले अस्ति पनि हामी दाइ सरकै लाइभमा हो क्या अरे यो मैले कुरा पनि उठाएको थिएँ। ए, मैले चाहिँ यो इडिएस चाहिँ सबैले गर्नु है गर्नु है भनेर मैले एक दुईवटा लाइभमा कुरा पनि उठाएको थिएँ क्या सर। कसैले गर्नुभएको छ भने गर्नुहोस् है, क्लोज गर्नु पर्नु होला भन्ने मैले चाहिँ यो अहिले दुई तिन ठाउँमा चाहिँ प्रायः जसो म कुनै कुनै ब्रोडमा गएर यो कुरा उठाउँछु पनि क्या सर। मान्छेले सम्झिन्छन् होइन, नभए आफूले जानेनन् भने कसैलाई आफूभन्दा सिनियर मान्छेलाई सोध्छन् होइन सर।
मलाई ब्रोकरले भनेको चाहिँ प्राय यो हो नि, प्राय यो हाई क्यापवाला आइपिओ आउँदा जहिले यस्तै हुन्छ अरे के, उनीहरूले एक्सपिरियन्स गरेको यो अप्पर तामाकोसीको हुँदाखेरि पनि त्यस्तै भएको थियो अरे धेरै क्लाइन्टको। अनि अर्को कुन निफ्राको बेलामा पनि निफ्राको बेलामा त्यो थियो कि थिएन कुन इडिएस के को बारेमा भन्थ्यो कि
निद्राको बारेमा पख्नु है, निद्रा कि थियो कि थिएन, मलाई पनि कन्फ्युज भयो त्यो त, गरे गरिएन त्यो बेला।
त्यस्तो भएको थियो। ठिकै छ, मैले पोटेन्सियल चाहिँ देखाएको छु, किन भन्दा म अब मसँग छ भनेर होइन, तर अरू आइपिओमा भन्दा फरक क्यारेक्टर देखाइदियो कि यसमा, त्यही भएर रिस्क ल्याएको थिएँ मैले। ठिकै छ, यसको बारेमा त धेरै नबोलौँ, म त फेरि सबैलाई थाहा छ कि फेरि मसँग छ भन्ने कुरा के बोल्ने होइन, तर
त्यो बन्दीपुरमा छ।
यो कति दिनसम्म सर, यो कति दिनसम्म आएन भने चाहिँ तपाईँलाई जस्तै गेन हुने भयो भन्नुभयो नि त, केही कति दिनसम्म आएन भने हुन्छ हुने यो?
रिस्क पनि छ, रिवार्ड पनि छ, पोसिबिलिटी धेरै राम्रो छ।
T2 T2 T2
+2मा।
T2मा
ए,
T2।
Transaction डेटभित्रमा इडिएस गरिदिएन भने सकियो, त्यो किता ममा आउँदैन, त्यो मेरो बराबरकोमा प्लस 20% प्लेन्टी भएर ब्रोकरले लिन्छ, त्यसबाट मैले ट्याक्स तिर्नु पर्यो प्रफिटको, अनि अरू आउँदैन।
कस्तो हुन्छ भने जस्तो तपाईँको आज बेच्नुभयो भने, मान इक्जाम्पल आज ट्रेनिङ दिए बेच्नुभयो भने, अब मानौँ भोलि आइतबार बेच्नुभयो भनेपछि तपाईँको सोमबार र मङ्गलबार भित्रमा तपाईँले मङ्गलबार भित्रमा तपाईँले ट्रान्सफर गरिसक्नु पर्ने भयो। अब बुधबार
बिहिबार बेचेको चाहिँ शुक्रबारै गर्नुपर्छ कि आइतबार गर्दा नि हुन्छ?
होइन आइतबारसम्म पाउनुहुन्छ तपाईँले।
ए।
शनिबार त ट्रेनिङ दिए के अरे, शनिबार त परेन तपाईँको, आइतबारसम्म पाउनुहुन्छ तपाईँले। शनि बिदा दिनको।
तपाईँलाई किता हाल्दैन, पैसा कटाएर ट्याक्स कटाएर पैसा हालिदिन्छ कि ब्रोकरले खातामा, त्यही हो। मेरो पनि अस्ति त्यस्तै भएको थियो एउटा।
अनि ट्याक्स
ट्रान्ज्याक्सन पनि कम त भएको थियो त आमा।
कटाएर पैसा हालिदिएको थिएँ त।
500 किता खाँदाखेरि पनि 50, 70, 80वटा किताको कि तपाईँको ट्रान्ज्याक्सन हुने कि त्यस्तो सब 10 किता।
सबै 10 किता त हुन्छ नि।
नयाँ आइपिओ त्यही त हो नि सर।
हो, सबै 10 किता हो।
नयाँ आइपिओ त्यस्तै हो सर।
होइन, मैले चाहिँ के देखेँ भने अघिल्लो दिन एकाएक 55,000 कारोबार भयो।
सबै।
म त बन्दीपुरमा सरप्राइज भएँ। हुन त अब हाई क्याप हो, ठिकै छ भने वास्तै गरिनँ। म भोलिपल्ट यार कस्तो मजाले खाइदियो कि, अनि त्यहाँबाट 1 बजीतिर छिर्दिएँ म। हेर्नुहोस्, डर चाहिँ लागेको थियो, गएँ 10% जान्छ तर आउँछ कि जस्तो लाग्यो। अनि चन्द्रगिरीको चार्ट हेरेँ, हुन त कम्पेयर गर्न मिल्दैन चन्द्रगिरी र यसमा चाहिँ अलिकति सेक्टर एउटै भए पनि फन्डामेन्टली हिसाबले फार बेटर, तर त्यही प्राइसमा नपुगे पनि त्यो जस्तै चार्ट बनाइदिन्छन् कि, किन भन्दा साइकोलोजीले खेल्ने हो नि त। अहिले त मान्छे यो बन्दीपुरमा तपाईँको खेलाडी भन्दा नि रिटेलरहरू धेरै एक्टिभ भयो क्या, जसको मुखा नि त्यही छ। अनि यसो ट्याक्कै लिइहालेँ, लिएपछि त त्यो दिनबाट सेलिङ आउनु थालेपछि त मान्छेहरूलाई यति इन्ट्रेस्ट भयो कि मार्केटमा फेरि भोलिपल्ट नि लिन मन लाग्यो, लिएँ। भोलिपल्ट त 11 रुपियाँभन्दा तल माथि नै भएन, माथि नै लरेर राख्यो, तल झर्न दिएनन्। अनि अब खातामा आइहाल्यो, अब मेरो वाक्सको वरिपरि नै छ खातामा भएको नि, यता फेरि यस्तो पेलान्टी चिट्टा पऱ्यो मलाई त, बन्दीपुर फाप्ला जस्तो छ।